सैनिकहरू आज जति पनि हाम्रो 3 वर्षको अन्तरालमा सोसियल मिडियामा आज आदान प्रदान गर्ने, सोसियल मिडियामा आज हामी माथिको आज सपोर्ट गर्ने सम्पूर्ण सोसियल मिडियाका भाइ बहिनीहरूलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अनि सँगसँगै आज जति पनि प्रेस मिडिया, प्रिन्ट मिडिया, आज सोसियल मिडियाका सम्पूर्ण परिवारलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अब रेगुलर जस्तो नै मेरो जनसभाहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा अनि तराई डुवर्समा हुनेछन्। अन्त कुनै समय हामी एकदमै हरेक समय हामी एकदमै गिन्ती राखेर हामी काम गरेका हुन्छौँ। एकै दिन पनि हामी पिसाउने छैनौँ। हामी अलवेज काम गरेर अगाडि बढ्छौँ। र मैले आज धेरै थाकेका छु, बिमारी पनि छु र तपाईँहरूलाई अब मैले धेरै कुरा गर्न असमर्थ छु। त्यसले गर्दा म चाहन्छु आज सबै मेरो महानुभावहरूलाई फेरि पनि तपाईँहरूलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। 12 वर्षको हिसाब चुकाउने कि नचुकाउने? नरेन्द्र मोदीलाई जवाब दिने कि नदिने? राजु विष्टलाई जवाब दिने कि नदिने? विजय वर्गीलाई जवाब दिने कि नदिने? यो कंस आज दिलीप घोषलाई जवाब दिने कि नदिने? यो महा हरामखोर व्यक्ति हो, यसलाई जवाब दिएकै हुनुपर्छ। तपाईँहरू सबैले हाम्रो जातिको लागि यो महा हरामखोर व्यक्ति हो, यो यसलाई जवाब दिएको हुनुपर्छ। एक एक भोट, एक एक भोट तिम्रो गर्भ भएको नानीको सम्झना गरेर बीजेपीलाई हिजोको दिनमा तपाईँले भोट हाल्नुभयो त अब एक एक भोट चाहिँ अब बीजेपीलाई जवाब दिनुपर्छ भनेर हाम्रो गठबन्धनलाई भोट हालेर विजय गराउनुहुन्छ भन्ने सबैलाई म अपिल गर्न चाहन्छु। र म छिटोभन्दा छिटो एक हप्ताभित्रमा दार्जिलिङमा एउटा जनसभा राखेर म आफ्नो घर प्रस्थान गर्नेछु, अनि कालिम्पोङमा गर्नेछु, अनि मिरिकमा गर्नेछु, खरसाङमा गर्नेछु, अनि तराई डुवर्सको धेरै 15-20 वटा जनसभा गर्नेछु। यो 15-20 वटा जनसभामा आज सबै मेरो आमा बाबाहरू दाजुभाइहरूसँग भेटेर दुःख सुख पिरमाका मेरो आमा बाबाले सम्झिरहेको छ। हिजोको दिनमा बिमल गुरुङले आज चुला जलाएको छन्, चुला। मेरो आमा बाबाको आज चुला रित्तो छ, मेरो आमा बाबाको चुला जलेको छैन, मैले चुला जलाइदिनुपर्छ। अब मेरो भाइ बहिनीको रोजगारको लागि चाहे जतिसुकै भए तापनि मैले आज उहाँलाई रोजगारको लागि बाटो खोलिदिनुपर्छ। म यसको लागि कटिबद्ध भएर आएको छु, यसको लागि कटिबद्ध भएर आएको छु। त्यसले गर्दा तपाईँहरू एकदमै निर्ढुक्क प्रकारले, निश्चिन्त प्रकारले अब तपाईँको छोरा, तपाईँको गार्जियन, तपाईँको अभिभावक, तपाईँको भाइ, दाजु, काका, मामा तपाईँको अगाडि आएको छ। जे पनि दुःख छ मलाई पोखाउनुहोस्, अलवेज तपाईँको लागि म साथ रहनेछु, साथ रहनेछु, अलवेज साथ रहनेछु। सबैलाई एकदमै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। आज यो जनमेला दुई चारजना व्यक्तिले रोक्ने प्रयास गरेको थियो पैसाको आडमा। सकेन। तिम्रो मनको भावना कसैले किन्न सक्दैन भयो। तिम्रो आज आमापट्टिको माया कसैले पैसामा तौलिन सक्दैन। यो हाम्रो आमाको माया हो, आमा हाम्रो धरती हो, यो आमा हाम्रो धरती हो। यो आमालाई हामीले कहिले पनि बेच्न पनि सक्दैनौँ, भुलिन पनि सक्दैनौँ। जहाँ रहे तापनि, जहाँ बसे तापनि हामी आफ्नो जाति अस्मिताको लागि लडी नै बसेका हुन्छौँ। जबसम्म सास रहन्छ तबसम्म लडी नै बसेका हुन्छौँ। र मैले भनेका छु 2021 को इलेक्सनमा अब चाहिँ म अब पक्का आज रणभूमि सुरु भएको छ। अब यसमा मैले लड्दै जाँदाखेरि।
मेरो ज्यान गुमाउन पर्छ भने पनि म एकदमै एक्सेप्ट गर्छु, तर बीजेपीलाई चाहिँ नर्थ बङ्गालमा आज देखाएरै छाड्छु, देखाएरै छाड्छु। त्यसले गर्दाखेरि एकदमै सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय, भारत माता की जय, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, भारत माता की, भारत माता की जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। We want, we want, we want, we want, we want. हवस् त, सबैलाई धन्यवाद, धेरै धेरै शुभकामना गरेर धन्यवाद।
तपाईँहरू सबैले आफ्नो मोबाइलको फ्ल्यास लाइट एकछिन चलाइदिनुहोस्। सबै आफ्नो आफ्नो मोबाइलको फ्ल्यास लाइट चलाइदिनुहोस्। फ्ल्यास लाइट एकछिन, मोबाइलको फ्ल्यास लाइट यो हामी क्याप्चर गर्न चाहन्छौँ। सबैले आफ्नो आफ्नो मोबाइलको फ्ल्यास लाइट यता चलाइदिनुहोस् काइन्डली। तपाईँहरू सबैले आफ्नो मोबाइलको फ्ल्यास लाइट चलाइदिनुहोस्। Please switch on your flashlight on your mobiles. Please switch on. Please switch on your flashlight. আপনারা সবাই আপনাদের মোবাইলের ফ্ল্যাশ লাইট জ্বালিয়ে দিন। আপনাদের अनुरोध করা হচ্ছে, आप लोगों से गुजारिश किया जा रहा है कि अपना अपना मोबाइल के फ्लैश लाइट।
र दर्शकवृन्द, अहिले भने मोर्चा अध्यक्ष विमलज्यूले आफ्नो समासन पुरा गरिसकेपछि यहाँबाट अब आफ्नो दिशातिर प्रस्थान गर्नुहुनेछ र त्यसभन्दा अघि यहाँका जति पनि उहाँ समर्थकहरू हुनुहुन्थ्यो उहाँहरूको के कस्तो भिड रहेको थियो, जुमर के कस्तो रहेको थियो भन्ने तपाईँहरूलाई अवलोकन गराइरहेको छौँ दर्शकवृन्द।
सभा बर्खास्त गरिनेछ। यति चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको फ्ल्यास लाइट अन राखिदिनु होला।
र दर्शकवृन्द, यहाँबाट देख्नुहुँदैछ तपाईँहरूले सम्पूर्ण समर्थकहरू जो विमल गुरुङज्यूलाई भेट्न अथवा उहाँको दर्शन हेतु आएका उहाँका समर्थकहरू, पार्टीका कार्यकर्ताहरू दर्शक यहाँ देख्नु भइरहेको छ। र दर्शकवृन्द, विशेष मोर्चा अध्यक्ष विमल गुरुङज्यूले पनि घोषणा गर्नुभयो अथवा भन्नुपर्दाखेरि विनय अनित जो मोर्चा दुईका अध्यक्ष अनि महासचिव हुनुहुन्छ उहाँलाई स्पष्ट भन्नुभएको छ कि अब झन्डा, हरियो झन्डा कसले देखाउने अनि कसले कसलाई खेच्छ भन्ने कुरोहरू पनि उहाँले राख्नु भएको छ दर्शकवृन्द। र यो एउटा गम्भीर विषय छ। अब भोलिको दिन पहाडको रणनीति के कस्तो रहला भन्नेमा अहिले पनि प्रश्न चिन्ह नै झुन्डिएको जस्तो हामीलाई लागेको छ। कहाँ कहाँ सङ्केत यो पनि छ कि पहाडमा के फेरि अशान्ति त हुँदैन भन्ने पनि एउटा डर सायदै जनताको मन पोस्न थालेको छ होला जस्तो हामीलाई लागेको छ। तर पनि मोर्चा अध्यक्ष उहाँका अध्यक्ष विमल गुरुङज्यूले भन्नु हुँदाखेरि पहाडमा अब उसो शान्ति, अशान्तिले होइन शान्तिले काम गर्ने भन्ने उहाँले जताइसक्नु भएको छ। हेरौँ यस पहाडमा भोलि गएर के कस्तो हुने भन्ने हामी अगुवाई कार्यक्रमहरूमा देख्नेछौँ स्पष्ट रूपमा दर्शकवृन्द। र जसले पनि यस पोस्टलाई हेर्नुहुँदैछ दर्शकवृन्द, कृपया सेयर गरिदिनु हुने निवेदन गर्दछौँ दर्शकवृन्द, र कमेन्ट्स राखिदिने पनि निवेदन गर्दछौँ दर्शकवृन्द, र हाम्रो पेजलाई पनि सेयर गरिदिनु हुन अनि सब्सक्राइब गरिदिने निवेदन गर्दछौँ दर्शकवृन्द। र दर्शकवृन्द, ढिलो छिटो कम्ती बेसी है जो पनि अहिले हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ कृपया सर्वप्रथम त सेयर गरिदिनु हुने निवेदन गर्दछौँ अनि कमेन्ट्स राखिदिने निवेदन गर्दछौँ र साथै युट्युबमा गएर सब्सक्राइब पनि गरिदिने एजी न्युज 24लाई हामी निवेदन गर्दछौँ दर्शकवृन्द। आज तपाईँहरूकै निम्ति तपाईँले नै अवलोकन गरोस् भनेर हामीले यत्तिका समयसम्म रुँगेर बसेका छौँ दर्शकवृन्द। र हामी चाहन्छौँ तपाईँहरूले हाम्रो जुन चाहिँ कार्य छ त्यसलाई सहराउनुहुन्छ होला, हाम्रो ड्युटीलाई तपाईँहरूको निम्ति निभायो भनेर मान्नुहुन्छ होला जस्तो हामीले महसुस गरेको छौँ। अनि हामीले जे जति कम्ती बेसी एजी न्युज 24सम्म जोडिनु भयो त्यसको निम्ति पनि तपाईँहरूलाई सहृदय मनदेखि धन्यवाद टक्राउन चाहन्छु।
त्यसरी नै भाइस प्रेसिडेन्ट साथीहरू
दर्शकबिन, तपाईँहरूको माया स्नेह अनि तपाईँहरूको साथ बिना हामी केही पनि छैनौँ, हामी सदैव भन्ने गर्छौँ दर्शकबिन।
सम्पूर्ण कालिम्पोङका
र अब केही क्षणमा नै हामी यो अलि रहेको केही दृश्यहरू देखाएपछि तपाईँहरूबाट ओझल हुन्छौँ। त्यसको निम्ति हामी अगाडिबाट नै
आउनुभएका पार्टीका सम्पूर्ण पदाधिकारी वर्गलाई विशेष कार्यक्रमको औपचारिक पुरा गर्नु परेको कारणले गर्दाखेरि आजको यस महासभामा तपाईँहरू अनुशासनसँगले आउनुहोस्, स्टेज भाँचिने डर छ।
तपाईँहरूबाट बिदा पनि मागिरहेको हुन्छौँ। म सुरज राई लगायत मेरो साथी सहयात्री उदय।
म यहाँ बोल्दैछु, तपाईँहरू धक्का लगाएर नआउनुहोस्, तपाईँहरूले अनुशासनलाई पालन गर्नुहोस्। र यो औपचारिकको दुई शब्द राख्नै पर्दा मैले यहाँ बसी बोलिरहनु केही पनि आवश्यकता छैन। हाम्रा पूर्व वक्ताहरूबाट साथै हाम्रा अध्यक्ष महोदयको मुखरवृत्तबाट यहाँहरूले सबै कुरा सुनिसक्नुभयो र विशेष तपाईँहरू टाढा टाढाबाट आउनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिँदै अध्यक्ष लगायत सम्पूर्ण विस्थापितहरूलाई साथै गुरुजी श्रीवास्तवजी सबैलाई एकै मुष्टमा धन्यवाद दिँदै आजको यस कार्यक्रम यही बर्खास्त भएको घोषणा गर्दछु। धन्यवाद। कृपया स्टेज खाली गरिदिनुहोस्, कृपया स्टेज खाली गरिदिनुहोस्। जितेको जितेको त भाइ। यहाँ एउटा मोबाइल पनि भेटिएको छ। यो मोबाइल यदि कुनै महानुभावको हो भने यो पनि यहाँबाट लिएर जान सक्नुहुनेछ। किशोर राणाज्यू अनि कालिम्पोङ अनि लारेन्जेन तामाङज्यूको कुनै वालेटमा उहाँको आधार कार्ड, भोटर कार्ड भएको कुनै तपाईँहरूले यो वालेट भेट्नुभयो भने नजिकैको थानामा दिनुभयो भने हुन्छ। अनि उहाँहरूको मोबाइल नम्बर किशोरज्यूको 98।